मान्नाकापडी वडा नम्बर 8 को यो भिडियो हामीले तपाईहरुलाई कैद गर्यौं। सबैभन्दा पहिला हेरिदिनु हुने आदरणीय दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र एउटा कुरा भन्न चाहन्छु, हाम्रो पुरानो संस्कृति पुरानो धर्मलाई हामीले नछोडौँ। जुन पहिला पहिला यस्ता किसिमका हाम्रा जुन संस्कृति थिए ती अहिले लोप हुँदै गए, अहिले त्यो बिरलै देख्न पाइन्छ। जुन आजको एउटा भिडियोमा हामीले देख्यौँ, यसरी डोलीमा सजाएर एउटा चाहिँ त्यसरी चाहिँ लगियो, त्यसरी चाहिँ अब घरबाट मजाले चाहिँ पन्ठाइयो, त्यसरी चाहिँ पन्ठाइयोको मतलब पठाइयो भन्न खोजियो है, त्यसरी लगियो। त्यसरी लग्दाखेरि सबैको आँखाबाट आँसु आए, सबैको आँखाबाट आँसु धरर रुए। त्यसरी चाहिँ अहिलेको जमानामा के छ भने अहिले फोनबाट बिहे हुने गर्दछ, त्यसरी चाहिँ लभ म्यारेज हुने गर्दछ। तर यो मागेर गरिएको बिहे हो। यो मागेर गरिएको बिहेमा एकदमै आफन्तजनहरूसँग चाहिँ एउटा सम्मान र इज्जतका साथ पठाउँदाखेरि त्यसरी एउटा बेहुलीको आँखाबाट आँसु आउने गर्दछ। त्यो आँसुलाई थाम्न नसकेर आफन्तहरूसँग चाहिँ यसरी बिदाई हुने बेलामा चाहिँ यो गरिएको। ल आरामले बोकौँ है, आरामले, एकदम आरामले आरामले बोक्यो। चढ्यौँ हामी, उकालो चढिसकेपछि यो बाटोमा आयौँ र यहाँ देखिरहेका छौँ बेहुलीलाई पुर्याउन उहाँका दिदीभाइहरू यति बेला आउँदै यो उकालोमा निरन्तर सङ्घर्ष गर्दै उहाँलाई पुर्याइरहनु भएको छ। अगाडि डोलीमा सजाइएको थियो भने अहिले उहाँका भाइहरूले लिएर उहाँलाई चाहिँ यति बेला ल्याइँदैछ। यो बिहेको रौनक तपाईँले देखिसक्नु भएको छ। निकै लामो लाइनमा आबद्ध भएर उहाँहरू आउँदै हुनुहुन्छ र एकदम रमाइलो छ। पहाडमा यसरी बिहे गर्दाको मजा बेग्लै आउँछ। आहा, जति हेरे पनि हेरिरहनु मन लाग्ने यो दृश्य। बेला फोटो सेसन कार्यक्रम रहेको छ यो। अब यो छुट्टिने बेला यो सबै अब आफ्नो आफ्नो यताउता जाने बेलामा उहाँहरू फोटो खिचाएर यताउता जाँदै हुनुहुन्छ। यो छुट्टिने बेला पनि रहेको छ है। यहाँ धेरै आफन्तजनहरू यति बेला छुट्टिने बेलाको यो अवसरमा उहाँहरू फोटो खिचाएर अब सम्झनाको लागि यो तस्बिरहरू लिइरहनु भएको छ। ल आजका बेहुला उहाँ नै हुनुहुन्छ। ल एकचोटि उहाँलाई बोल्दिन आग्रह गर्न चाहेँ। ल एकछिन के भयो यहाँ सुन्नु, यसो भनौँ, हाम्रो धर्म हाम्रो संस्कृतिलाई बचाउनको लागि जो हामीले यो बिहा गरेको छ नि, जो तमीले यो बिहा गर्यो, तमी अबको युवा पिँढीलाई, अबको युवा पुस्तालाई के भन्न चाहन्छौ? ल तम्रो भनाइ भन, के भन्न चाहन्छौ?
म कहाँ भन्नु,
ल भन न, भन आफ्नो भन न, यसरी गर्नुपर्छ होइन, यसलाई चाहिँ बचाइराख्नुपर्छ भनेर आफ्नो कुरा राख न।
खासै मजा आएन क्या मलाई आज बिहा क्या भन्ने मजा आएन।
किन किन? ल उहाँले बोल्न चाहनु भएन दर्शकहरू, ठिकै छ होइन, उहाँले ठिक छ, ओके नो प्रब्लम। हाम्रो यो संस्कृति हाम्रो यो संस्कारलाई बचाइराखौँ। अब उहाँले के कति कारणले गर्दा ऊ भन्नुभयो त्यो थाहा भएन, तर एनिवे ठिक छ, हाम्रो संस्कृति हाम्रो संस्कारलाई बचाइराख्नुपर्छ भन्ने भनाइ हो यो। हाम्रो गाउँमा जाने बाटो बटिकेदार प्रवेशबाट चाहिँ छुट्टिने गर्दछ। यो भित्र जाने बाटो रहेको छ। अति नै मनमोहक दृश्य रहेको छ यहाँको है, जति हेरे पनि हेरिरहन मन लाग्ने। यहाँ आएर
ईशान लोगियाहरूले लोहियाहरू निकाल्ने बेली साहेब लोगियाहरू पैसा लैजाऊ र
ल ल हुन लाग्छ भिडियो।
कहाँ हो रहा है भिडियो, क्या हो रहा है? पहिला साथ में गएका त्यो भिडियो होगा।
ल ए देखाए त, ल देखाए त। ल के पनि नगर।
हुन्छ नयाँ खालि म कालो जरा यार।
यहाँ आएन, हुन लाग्छ भिडियो, हुन लाग्छ कि
ल ल म गरिदिन्छु, बढिया गरिदिन्छु। ल
म एउटा ल एउटा यसो भन्नुहोस् न, दुई
पल्लो घर गएर सिधा।
बेहुली गाई गाई। दर्शकवृन्द नमस्कार। आज हामीले एउटा विशेष कार्यक्रममा हाम्रो पहाडी क्षेत्रमा कसरी बाजागाजा मनाएर बजाएर चाहिँ बिहे गरिन्छ अनि जुन एउटा पूर्वीय संस्कृतिहरू हाम्रो तराईहरूमा देखिन्थ्यो त्यो पूर्वीय संस्कृतिहरूको बारेमा आज हामीले यो बिहेबाट पनि प्रश्न हुन्छ कि पहाडमा यसरी डोली सजाएर यसरी डोली एकबाट अर्को घरमा लगेर एउटा भव्य र सभ्यका साथमा यसरी बिहेलाई चाहिँ घरबाट सम्पूर्ण आमा बुवाहरू मिलेर आफन्तजनहरू मिलेर यसरी पठाइने गरिन्छ। त्यति बेला बेहुलीलाई चाहिँ बिदाई गर्नको लागि धेरै ठाउँका आफन्तजनहरू आउने गर्दछन् र आइसकेपछि बेहुलीलाई रोएर एउटा होइन आफ्नो वेदना एउटा जन्मदेखिका कुराहरू सम्झेर त्यो कुरालाई चाहिँ अब चटक्क बिर्सिन त गाह्रो हुन्छ, त्यो कुरालाई चाहिँ एउटा मनभरिका कुराहरू ओगल्दै त्यसमा चाहिँ रोएर त्यसभित्रका कुराहरू राखेर यसरी चाहिँ बेहुलीलाई चाहिँ पन्ठ्याउने अर्थात् पठाइने गरिन्छ। हो त्यो दृश्य हामीले अहिले भर्खरै देखायौँ। यो डोटीको यो हामीले भिडियो हामीले तपाईँहरूलाई कैद गऱ्यौँ। डोटीको यो चाहिँ कुन गाउँ अरे, मान्नाकापडी वडा नम्बर 8 को यो भिडियो हामीले तपाईँहरूलाई कैद गऱ्यौँ। सबैभन्दा पहिला हेरिदिनु हुने आदरणीय दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र एउटा कुरा भोलि भन्न चाहन्छु, हाम्रो पुरानो संस्कृति पुरानो धर्मलाई हामीले नछोडौँ। जुन पहिला पहिला यस्ता किसिमका हाम्रा जुन संस्कृति थिए ती अहिले लोप हुँदै गए, अहिले त्यो बिरलै देख्न पाइन्छ। जुन आजको एउटा भिडियोमा हामीले देख्यौँ यसरी डोलीमा सजाएर एउटा चाहिँ त्यसरी चाहिँ लगियो, त्यसरी चाहिँ अब घरबाट मजाले चाहिँ पन्ठ्याइयो, त्यसरी चाहिँ पन्ठ्याइयोको मतलब पठाइयो भन्न खोज्यो है, त्यसरी लगियो। त्यसरी लग्दाखेरि सबैको आँखाबाट आँसु आए, सबैको आँखाबाट आँसु धरर रुए। त्यसरी चाहिँ अहिलेको जमानामा के छ भने अहिले फोनबाट बिहे हुने गर्दछ, त्यसरी चाहिँ लभ म्यारेज हुने गर्दछ। तर यो मागेर गरिएको बिहे हो। यो मागेर गरिएको बिहेमा एकदमै आफन्तजनहरूसँग चाहिँ एउटा सम्मान र इज्जतका साथ पठाउँदाखेरि त्यसरी एउटा बेहुलीको आँखाबाट आँसु आउने गर्दछ। त्यो आँसुलाई थाम्न नसकेर आफन्तहरूसँग चाहिँ यसरी बिदाई हुने बेलामा चाहिँ यो गरिएको बिदाई रहेको छ। यो विशेषबाट अहिले पनि म ओझेल पर्न चाहन्छु र केही दृश्य अझ पनि म क्यामेरामा देखाउन चाहन्छु। यसरी सजाइन्छ पहाडका बिहेका यी स्वागत तस्बिरहरू। दर्शकहरू, यहाँ तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। यी पछाडिको पहाडको अति नै मनमोहक दृश्य जहाँ हेर्दाखेरि अति नै मन लोभिने गर्दछ। र यसरी बेहुलीलाई पठाइसकेपछि उहाँका आफन्तहरू फेरि कुरेर हेर्दै गरेको दृश्य देख्यौँ हामीले। र यति बेला माथि पठाइसकेको अवस्था छ, गइसकेको अवस्था छ। अब हामी यसतर्फ नै भिडियोलाई कैद गर्न चाहन्छौँ। दर्शकहरू, हामीले यो जुन भिडियो यहाँलाई प्रस्तुत गरिरहेका छौँ, पहाडी भूभागमा अहिले पनि यसो बिहे हुने गर्दछ। डोलीमा सजाएर जुन बिहे यहाँले देखिसक्नु भएको छ, यो बिहे आफैमा पनि एकदम मनमोहक छ। यसरी हाम्रो मौलिक परम्परा, मौलिक संस्कृतिलाई यसले जोगाएको छ, यसले बचाएको पनि छ। यसरी बेहुलीहरू आफ्नो घरभन्दा बाहिर जाँदाखेरि यसरी रुने गर्दछन्, यसरी सजाएर ल्याउने गर्दछन्। यो ल्याउँदै गर्दाको दृश्य हो।
साह्रै हालिदियो नि सिधै यार, के छ त्यहाँ साह्रै रमाइलो। अगाडि आएको प्रगति त्यति छ होला।
हो, यसरी बिहे गर्ने गरिन्छ। यो डोली सजाएर पहाडमा बिहे गर्दै गर्दाको अवस्थामा गरिएको कार्यक्रम हो। यो डोलीलाई यसरी ल्याइन्छ, बेहुलीलाई सम्पूर्ण आफन्तहरू मिलेर यसरी टिकाटालो लगाइन्छ।
ल साडो जानु अलि बिहानी। आज तमलाई यसरी ठमेलबाट ल्याउनु जाने आज पखामा अरूलाई व्यवस्था गरेर तमलाई यसरी ठमेलमा आज
यही छाड्छु नि पछुवा छन् कि नै?
म फर्कने मान्छे जानेबाट भन्नु लागि
यिनीहरू नमान्ने भयो क्या, जान्ने भयो।
हालेर फर्केर बिहान होला।
यो पहाडी क्षेत्रको बिहे हो, जहाँ बेहुलीलाई यसरी घर पठाउँदाखेरि यसरी सजाएर यसरी बोकेर अगाडिसम्म डोलीमा ल्याइयो र अहिले उहाँकै भाइद्वारा यसरी बोकेर लगिँदैछ। यो बिहेको तस्बिर हामी यहाँलाई देखाउँदैछौँ। यो पहाडी क्षेत्र हो जहाँ हिँडेर यात्रा गर्नुपर्छ। निकै उकालो चढेपछि आउने गर्दछ बाटो। यसरी सम्पूर्ण व्यक्तिहरू आएर बेहुलीलाई आफ्नो घर ठाउँमा पुर्याउनको लागि यसरी आफन्तजनहरू आएर पुर्याउने गर्दछन्। यो दृश्य हामीले यहाँ कैद गर्यौँ।
लौ पत्रकारजी।
सुत्त त पाया हो अन्त। यो के उठा यो।
क्षेत्रको यो बाटो हो, निकै लामो उकालो चढेपछि त्यसमा जोडिने एउटा राजमार्ग आउने गर्दछ, भित्री पहाडी लोकमा राजमार्ग। र त्यसपछि गाडीको चाहिँ आगमन हुने गर्दछ। र यो चाहिँ अहिले भित्री पहाडी राजमार्ग, पहाडी व्यक्ति हिँड्ने बाटोहरूको त्यो बाटो रहेको छ। यो भित्र हिँडिरहेका छौँ यति बेला। हिँड्दै गर्दा बेहुला र बेहुलीलाई अगाडि बोकेर लगिएको छ भने पछाडि बेहुलालाई लैजाँदै गर्दाका यी दृश्यहरू हुन्। यहाँ हामीले देखिसकेका छौँ यो पहाड हो। यो बेहुलीलाई घर पठाउँदाखेरि उहाँका आफन्त लगायतका सम्पूर्ण व्यक्तिहरू यति बेला आइराखेको यो लाइन हो। यो लामो उकालो चढिसकेपछिको अवस्थामा यो साँगुरो अर्थात् एकदम समथर जमिनमा पुग्ने गरिन्छ। यो लामो यो उकालो चढ्यौँ हामी। उकालो चढिसकेपछि यो बाटोमा आयौँ र यहाँ देखिरहेका छौँ बेहुलीलाई पुर्याउन उहाँका दिदीभाइहरू यति बेला आउँदै यो उकालोमा निरन्तर सङ्घर्ष गर्दै उहाँलाई पुर्याइरहनु भएको छ। अगाडि डोलीमा सजाइएको थियो भने अहिले उहाँका भाइहरूले लिएर उहाँलाई चाहिँ यति बेला ल्याइँदैछ। यो बिहेको रौनक तपाईँले देखिसक्नु भएको छ। निकै लामो लाइनमा आबद्ध भएर उहाँहरू आउँदै हुनुहुन्छ र एकदम रमाइलो छ पहाडमा यसरी बिहे गर्दाको मजा बेग्लै आउँछ। आहा, जति हेरे पनि हेरिरहन मन लाग्ने यो दृश्य रहेको छ। यो अब यो माथिल्लो यो बाटोमा पुग्ने गर्दछ। यसरी बाटो पनि एकदमै खतरा छ, एकदमै माथिबाट पहिरो आएर बाटो पनि ब्लक भएको छ। तर पनि यस्तो बाटोमा गइरहँदाखेरिको यो बिहेको यो मजा नै बेग्लै हुन्छ। अब यति लामो सङ्घर्षपछि यो आयो, यो बड्डीकेदारदेखि लिएर लानासम्म जाने रोड आउँदैछ। यो भित्री राजमार्ग रहेको छ। यो लामो ओकाली ओह्रालीको यो सङ्घर्षमय हिँडाइपछि अब आउने गर्दछ यो भित्री राजमार्ग, भित्री लोक राजमार्ग यो आयो। यो तपाईँ देख्न सक्नुहुन्छ, यता राजमार्ग रहेको छ। यो भित्री पहाडमा आउने धनगढीदेखि लाना, डोटी, बैलगाउँ, बिठारा लगायतका अत्तरकाँडा जाने बाटो रहेको छ भने यता रहेको छ यो भर्खरै अहिले बेहुलीलाई यहाँ ल्याइसकेपछि अब उहाँलाई घर बेहुलाको घरमा पुर्याइँदैछ। त्यो पछिका दृश्यहरू हुन् यो। अब यहाँ लाममा लागेर सम्पूर्ण व्यक्तिहरू आफ्नो लाइनमा आइरहनु भएको अवस्था छ। लामो दूरी पार गर्दै यति बेला यो बाटोको साथमा आइपुग्नु भएको छ।
ससुराबाट कन्जुसै रहेछन् यार, कहाँ हुन्छ यार त्यो 100 रुपियाँ त।
यति बेला फोटो सेसन कार्यक्रम रहेको छ यो। अब यो छुट्टिने बेला यो सबै अब आफ्नो आफ्नो यताउता जाने बेलामा उहाँहरू फोटो खिचाएर यताउता जाँदै हुनुहुन्छ। यो छुट्टिने बेला पनि रहेको छ है। यहाँ धेरै आफन्तजनहरू यति बेला छुट्टिने बेलाको यो अवसरमा उहाँहरू फोटो खिचाएर अब सम्झनाको लागि यो तस्बिरहरू लिइरहनु भएको छ। ल यति बेला अब दुला दुलै आफ्नो गन्तव्यतिर लागेका छन् भने यतातिर अब छुट्टिएर जाने व्यक्तिहरू उतातिर प्रस्थान हुँदैछन्।
यो पहाडी क्षेत्रको अति नै मनमोहक एक विवाह हो जसले हाम्रो संस्कृतिलाई झल्काउँदछ र हाम्रो संस्कृति जुन पहिलादेखि चलिआएको छ यो पुरानो संस्कृतिलाई पनि अझ ताजा रहेको स्मरण यो विवाहले गराउँदछ दर्शकहरू। हो, हाम्रो रीतिथिति र हाम्रो संस्कृतिलाई हामीले कहिल्यै बिर्सनु हुँदैन भन्ने यो बोध पनि यो बिहेले गराएको छ। डोलामा चढाएर एउटा चाहिँ घरबाट ल्याइयो, त्यसपछि लिएर आफन्तको घरमा लगेर आफन्तको घरबाट दाइ भाइहरूले बोकेर यसरी चाहिँ बिदाबारी गरिसकेपछि अब यो बिहा जान्छ आफ्नो गन्तव्य आफ्नो ठाउँको लागि। बेहुला र बेहुलीहरू त्यसलाई हिँडिसकेको अवस्था छ। यति बेला बिदाईको क्रममा रहेको छ। बिदाईको क्रममा यति बेला जाँदै गरेको अवस्था हो यो। ल आरामले बोकौँ है, आरामले, एकदम आरामले आरामले बोक्यो।
यिनीलाई पनि देखा, म पनि आउँछु युट्युबमा यार।
ल ल आजका बेहुला उहाँ नै हुनुहुन्छ। ल एकचोटि उहाँलाई बोलिदिन आग्रह गर्न चाहेँ। ल एक मिनट के भन यहाँ सुन, यसो भन, हाम्रो धर्म हाम्रो संस्कृतिलाई बचाउनको लागि जो हामीले यो बिहा गरेको छ नि, जो तिमीले यो बिहा गर्यो, तिमी अबको युवा पिँढीलाई, अबको युवा पुस्तालाई के भन्न चाहन्छौ? ल तिम्रो भनाइ भन, के भन्न चाहन्छौ?
म यार कहाँ भन्नु,
ल भन न, भन आफ्नो भन न, यसरी गर्नुपर्छ होइन, यसलाई चाहिँ बचाइराख्नुपर्छ भनेर आफ्नो कुरा राख न।
खासै मजा आएन क्या मलाई आज बिहा, क्या भन्नु।
किन किन? ल उहाँले बोल्न चाहनु भएन दर्शकहरू, ठिकै छ होइन, उहाँले ठिक छ, ओके नो प्रब्लम। हाम्रो यो संस्कृति हाम्रो यो संस्कारलाई बचाइराखौँ। अब उहाँले के कति कारणले गर्दा ऊ भन्नुभयो त्यो थाहा भएन, तर एनिवे ठिक छ, हाम्रो संस्कृति हाम्रो संस्कारलाई बचाइराख्नुपर्छ भन्ने भनाइ हो यो, ठिक छ ओके। यसरी बिहामा लाइनबद्ध रूपमा यसरी आउँदै गर्दाखेरिको यो दृश्य हो, अति नै मनमोहक दृश्य। अब यो आएको छ बटिकेदार द्वार प्रवेशद्वारमा आएको छ र बटिकेदार प्रवेशद्वारमा आएर यति बेला यो रोकिएको छ। यति बेला कुहिरो लागेको छ, चारैतिर हेर्दाखेरि अति नै मनमोहक देखिएको छ, अति नै मनमोहक देखिएको छ यो आजको यो विवाह स्पेसल कार्यक्रममा आएर हामीले हाम्रो संस्कृतिलाई जगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो भिडियो प्रस्तुत गऱ्यौँ। दर्शकहरू, पछाडिको टोली पनि यति बेला आइपुगेको छ। यति बेला यहाँबाट छुट्टिने गरिन्छ। डोटीका विभिन्न ठाउँ र गाउँमा जाने बाटो बटिकेदार प्रवेशबाट चाहिँ छुट्टिने गर्दछ। यो भित्र जाने बाटो रहेको छ। अति नै मनमोहक दृश्य रहेको छ यहाँको है, जति हेरे पनि हेरिरहन मन लाग्ने। यहाँ आएर
भाउजू भन्नु छ भने दिदी हो भन्नु पार्वती के भन्नु एकीलाई पारस। अनि पारस त दिदी भन्न छ, भिनाजु भन्न छ। यही पार्वतीका ससुराल मेरा ससुराल मितेरी हो त। अनि।
यो बिदाई स्पेसल कार्यक्रमबाट यो अब बेहुली आफै हिँडेर जानुभएको अवस्था छ। यो सँगसँगै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै म पनि ओझेल पर्छु। नमस्कार।